हेलो साथीहरू, सबैजना निकै छौ क्या? हेर, कोरियामा कानमा चामलको बोरा राखेर एक महिना पनि नपुग्ने अब भात धेरै खान लाग्यो। चामल फेरि 20 केजी किनेर हिँड्न लागिरहेछ। यो चामल 20 केजी त हलुङ्गो छ, 5 किलो जस्तो छ, तर यो कानाको झोला, यो चामलको मूल्य टोटल रासन मात्र एक हप्तामा 95,000, 9,500को रासन एक हप्तामा। भनेपछि अब कोरियामा महँगी कति छ। कोरियामा तलब अब मिनिमम चाहिँ बेसी आउने भनेको 2 लाख हो होइन। यहाँको जीवनयापन अब हप्ताको 9,000, धन्य धन्नै भनौँ न 10,000 रासनको, बाँकी फलफुल यताउति अब आफ्नो खर्च यताउति सबै गर्ने हो भनेपछि हप्तामा 15,000 रुपियाँ खर्च हुन्छ कोरियामा। हप्तामा 15,000 खर्च हुन्छ। अनि अब त्यसलाई क्यालकुलेटर गरेर हिसाब गर्ने हो भने बच्ने भनेको पैसा तलबको आधाभन्दा पनि आधा बच्छ। नेपालमा क्यालकुलेटरमा ठ्याक्कै 4 लाख कमाउन छ, ए त्यहीका त त्यही देशमा मजा छ भन्छ। यहाँको वास्तविकता भन्ने चिज कस्तो छ भन्ने कुरा यहाँको वस्तुस्थितिको बारेमा नबुझेसम्म बाहिरबाटमा चाहिँ मूल्याङ्कन गरेर हुँदैन साथी। हेर, वास्तविक कोरिया चाहिँ गाह्रो छ निकै। मैले भोगेको वर्ष 8 भए।